जब आँखै अगाडि आफ्ना मान्छेहरू गुमाए।
खतरा छ सुनिल थापा, विराज भट्ट, समीर भट्ट।
पुण्य सर, भर्खरै तपाईँले यो राम नाम सत्यको टिजर हेर्नुभयो होइन? यो हेर्दाखेरि लागेन साउथ टाइपको वाउ, हेर्दाखेरि एक्सन हेर्नुहोस् त्यो विराज भट्टको एक्सन, आयुष सिंह ठकुरीको त्यो लुक्स होइन, कस्तो बबाल देखिएको छ क्या यो टिजर हेर्दाखेरि चाहिँ होइन? तपाईँलाई चाहिँ कस्तो लाग्यो अनेस्टली भन्नुपर्दा चाहिँ?
एकदमै बवाल छ, खतरा छ, यसले देश खान्छ। बापरे, साउथ इन्डियन मद्रासी सिनेमाको द्वन्द्वको सिनेमा पनि बिर्साउँछ। सम्भवतः 12 गाउँभन्दा पनि राम्रो मुभी बनेको छ।
ए, 12 गाउँभन्दा नै बबाल बनेको छ है?
अझ बवाल छ।
ए।
यसमा यो एक्सन प्रधान फिल्म हो। तपाईँलाई थाहा छ यो फिल्म किन पनि इन्ट्रेस्टिङ र रहस्यमय छ भने राम नाम सत्य भन्ने फिल्म सुनिल थापाको जीवनको अन्तिम फिल्म बन्यो र उहाँको जिन्दगी पनि राम नाम सत्यमै गयो।
हो।
इन्ट्रेस्टिङ कुरो म यहाँबाट सुरु गर्छु कि सुनिल थापाको मर्ने रोल थियो र मर्ने रोल उहाँले मरिसक्नुभयो। त्यसपछि चितामा बस्ने रोल चाहिँ म आइतबार खेल्छु भन्नुभएछ, शनिबारै उहाँ बित्नुभयो। याद गर्नुहोला, आइतबारै उहाँको चिता जलाइयो र त्यो रियल सिन खिचेको भन्ने हामीलाई आएको छ। र स्वाभाविक हो, अब सुनिल थापा जस्तो एकदम ब्रुटल फेस भएको अभिनेता कुनै दयालु क्यारेक्टरमा त हुनुहुन्न, उहाँ कठोर चरित्रमा हुनुहुन्छ। फेरि अब यहाँ मैले हेरेँ विराज भट्टको अभिनय लाजवाब, आउटस्ट्यान्डिङ। समीरजी पनि हुनुहुन्छ होइन?
समीरजी चाहिँ हुनुहुन्न।
को आयुषजी?
आयुष सिंह ठकुरी तपाईँले चिन्नुहुन्छ होइन, टिकटकर?
आयुष सिंह ठकुरी चिन्छु नि। आयुष सिंह एलिजेसँगको जोडी हो, उनी पनि खेलेका छन्।
हजुर, उहाँ पनि खेल्नु भएको छ। हो।
र राम नाम सत्यले अहिलेसम्म बक्स अफिसमा भएका सबै कलेक्सनहरूलाई फिक्का गरेर
होइन, 12 गाउँलाई के जित्न सक्छ यसले? राम नाम सत्यले कलेक्सनको हिसाबले पनि?
जित्न सक्छ, किनभने यसको कलेक्सन एकदमै राम्रो हुनेछ भन्ने आशा किन गर्न सकिन्छ भने के रहेछ त सुनिल थापाको रियालिटी भनेर पनि मान्छे हेर्न जान्छन्।
ए।
तपाईँलाई एउटा कुरा सम्झना गरौँ, कोहिनूर भन्ने फिल्म श्रीकृष्ण श्रेष्ठ बितिसकेपछि त्यो लागेको थियो र त्यो यति धेरै चल्यो कि त्यसको साध्यै छैन। हो, त्यसै गरी सुनिल थापा नेपाली सिनेमा इन्डस्ट्रिजको एउटा हिस्ट्री सिटर, लेजेन्डरी एक्टर बितेर जानुभएको छ र उहाँको अभिनय कति बवाल छ भनेर पनि मान्छे हेर्न जान्छन्। फेरि उहाँको भविष्यवाणी गर्ने टाइपको फिल्म पनि हो यो, होइन?
हो।
संयोग पनि त्यस्तै पर्यो, उहाँ साँच्चै मरिदिनु हो, साँच्चै मृत्यु भयो। र यो राम नाम सत्य भनेकै मृत्युसँग सम्बन्धित कुरा हो।
हो।
घाटमा कुनै लास लाँदा राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै तपाईँको त्यो टिलाहरू छर्दै लाने चलन छ, तपाईँलाई थाहा छ।
हो।
त्यसकारण अब राम नाम सत्यको कहानी सस्पेन्स छ, यति हेरेर सबै भन्न सकिँदैन।
तपाईँले केही बुझ्नु भएको छ यो राम नाम सत्यको कहानी के हुनसक्छ होइन? तपाईँले पनि कल्पना गर्नु भएको होला नि।
अब यो मलाई चाहिँ के लाग्छ भने कुनै अपराधी वा स्मगलरसँग हिरोको द्वन्द्वको फिल्म हो यो, र त्यहाँ एउटा दबङ पात्र छ र त्यो दबङ पात्र चाहिँ सबैलाई उन्मुक्ति दिने, सबैको त्राण हारण अर्थात् सबैलाई राहत दिने खालको एउटा लेजेन्डरी पात्रको रूपमा चाहिँ सबैलाई सबैको समस्या समाधान गर्ने एउटा प्यारल पावर सेन्टरको रूपमा, प्यारल स्टेट जस्तो, अन्डरवर्ल्ड जस्तो व्यक्तित्वको रूपमा चाहिँ विराज भट्ट हुन सक्छन् जस्तो लाग्छ मलाई उनको हाउभाउ कटाक्ष हेर्दा।
हजुर।
र यो फिल्म बवालै छ।
तर आयुष सिंह ठकुरी तपाईँले पनि चिन्नु भएको छ, हामीले पनि चिनेका छौँ, टिकटकर होइन, धेरैजना रुचाउनु भएको, विवादमा पनि पर्नु भएको थियो एकपटक होइन, तपाईँ पनि बोल्नु भएको थियो। के उहाँको पहिलो फिल्म हो यो राम नाम सत्य होइन? के फिल्म पहिलो फिल्म नै राम नाम सत्य हुने हो कि के हुन्छ होला?
होइन, यो फिल्मले अब हुन त यो यसै पनि भन्न सकिँदैन सबै कुरो।
यो सुरेश सिंह ठकुरीको मतलब आयुष सिंह ठकुरीको। हजुर।
हामीले अपेक्षा गर्ने रामायण भन्ने फिल्म ग्रान्ड सक्सेस होला, बक्स अफिसमा धमाल गर्ला, कमाल गर्ला भने लगानी नै सेक्योर गर्न सक्दैन। पानी पिउन पाएन त भन्दिनँ, तर धेरै रामायणले डिजास्टर भोग्नु पर्यो। अब यो यसो हेर्दाखेरि यो जुन रामनाम सत्य छ यसको कथा खदिलो होला जस्तो मलाई लाग्छ। र आयुष सिंह ठकुरीको यो अग्नि परीक्षा पनि हो, डेब्यू मुभीमा उनी आएका छन्। अब यसबाट उनी कति सक्सेस हुन्छन्, उनी कलाकार होइनन्, उनी टिकटकर हुन्, तर उनको फेस प्रयोग गरिएको छ। हुन त आयुष सिंह ठकुरीलाई फिल्ममा ल्याउन ढिलो भएको, उनको चार्मिङ पर्सनालिटी अझै 2 वर्ष अगाडि थियो, त्यही बेलामा ल्याइदिए भए अझ बवाल हुन्थ्यो।
हो।
एलिजे त छैनन् होला यसमा।
उनको जोडी। आयुष सिंह ठकुरीलाई पनि म शुभकामना दिन चाहन्छु।
कस्तो अभिनय गरेका हुन सक्छन् उनले चाहिँ, के दर्शकले रुचाउँछन् उनको अभिनय देख्यो भने?
अभिनय ठिकै गरे हुन सक्छन्, अभिनय सिकेका होलान् उनले, वर्कसपमा गएका होलान्, आफूलाई खारेका होलान् भनेर हामी कल्पना गर्न सक्छौँ। यो फिल्ममा कलाकारले पनि टन्नै पारिश्रमिक लिएको कुरा आएको छ, सबैले 4 लाखभन्दा माथि लिएका छन् भन्ने कुरा आएको छ।
हो
जे होस्, नेपालमा पनि यति भव्य फिल्म बन्छ, यसमा त करोडौँ रुपियाँ लगानी गरिएको छ। मलाई लाग्छ
होइन, हेर्दाखेरि फिल्म चाहिँ वाउ देखिन्छ, फाइट सिन बबाल देखिन्छ, साउथ जस्तो देखिन्छ हेर्दाखेरि होइन, त्यो प्याटर्न देखिन्छ। तर हेर्न जाँदाखेरि हलमा चाहिँ फिसिक्कै हुन्छ क्या, टाइटाइ फिस हुन्छ होइन, चल्दैन त्यो फिल्म, स्टोरी कमजोर हुन्छ होइन।
होइन, टाई टाई फिस हात्ती आयो हात्ती आयो खुर्सा जस्तो त्यो हुँदैन। होइन, तपाईँले त्यो चाहिँ बलिदानमा सम्झिनुभयो होला। बलिदानमा त होइन 10 करोड जति लगानी थियो।
खोक्न त खोक्छ नि पहिला होइन, बबालै छ।
पहिलाको 50 सालतिर तपाईँहरू नजन्मिँदैको हाम्रो कलेज जीवनको बलिदान भन्ने फिल्म थियो। त्यसले तुलसी घिमिरेको निर्देशनमा बनेको र मदन कृष्ण हरिवंशले अभिनय गरेको त्यो ब्लकबस्टर भएको थियो, सुपर डुपर हिट भएको थियो। कलेक्सन पनि खुब राम्रो गर्यो। अब श्याम सापकोटाजीलाई राम्रै गर्यो त्यसले होइन। तुलसी घिमिरेलाई पनि अझ उचाइमा पुऱ्याएको थियो। यो बलिदानले त्यो रेकर्ड पनि तोड्छ भने यो बलिदानले खासै उत्साहजनक सफलता प्राप्त गरेन। अलि समीरजीलाई पनि यसले समस्यामा पार्यो भन्ने मलाई लागेको छ। अहिले थप अभिनय उहाँले सिकिरहनु भएको छ, उहाँ चुजी हुनुभएको छ। अब सन्तोष सेनले दाबी गरे अनुसार 10 करोड लगानी भयो। तपाईँलाई थाहा छ 10 करोड लगानी भएको मुभीले ठ्याक्कै लगानी उठाउन 25 करोड जति कमाउनु पर्छ अरे कमसेकम, 25-30 करोड।
हो
अब त्यो कति कमाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो यसमै पनि 7-8 करोड लगानी भएको होला। अब 14-15 करोड त उठाउनै पर्यो यसले होइन, ग्रस कलेक्सन त्यति गर्नै पर्यो। अब हेर्दै जाउँ, अब यो फिल्म रिलिज हुने डेट पनि तोकिया छ क्यारे होइन, अब चाँडै रिलिज हुँदैछ। यो ब्लकबस्टर हुनेछ भनेर हामीले हाइपोथेटिकल अनुमान गरेका छौँ। अब हामी फिल्मको त्यस्तो पण्डित होइनौँ। फेरि यो चुनाव कसले जित्छ र फिल्म हिट हुन्छ कि हुँदैन भनेर यसै भन्न नसकिने हुन्छ, लहरको कुरो हुन्छ।
हो, अनुमान पनि लाउन सकिँदैन क्या है,
एउटा अप्रासङ्गिक कुरो ऋषि धमलाजीले एउटा पोडकास्टमा भन्नुभएको छ नि, तेरे नाम शैलीमा कपाल चट्ट सलमान खान स्टाइलमा राख्नु भएको छ उहाँले कपाल पनि। उहाँले त्यहाँ के भन्नुभएको छ थाहा छ? उहाँले थुप्रो मत पाउनु भएको थियो अरे, बाक्सामा मतै आएन भन्नुहुन्छ, मेरो मत गायब हो भन्नुहुन्छ। त्यस्तै गरी दर्शकहरू खुब आउँछन् भनेर अनुमान गरिन्छ, दर्शकै आइदिएन भने फ्लप जान्छ, अथवा सोचे जस्तो हुँदैन, अथवा औसत व्यापार गर्छ, लगानी मात्रै उठाउला, लगानी मात्रै उठाए पनि धेरै हुन्छ भनेर भन्छन् नि त। बाह्र गाउँले चाहिँ बवालै कमाइ गरे हो, एकदमै राम्रो भएको समीरको डेब्यू फिल्म होइन। अब यो छैन,
सधैँ उस्तै हुन्छ भन्ने पनि छैन नि फेरि होइन, बाह्र गाउँ जस्तो नहुनु पनि सक्छ।
अब बाह्र गाउँ जस्तो नहुन सक्छ, त्योभन्दा राम्रो पनि हुन सक्छ, कामना गरौँ। र यो फिल्म चाहिँ बवाल हिट हुन्छ भन्ने छ। नायिका को रे यसको?
यसको नायिका चाहिँ को हुनुहुन्छ मैले अलिक बिर्सेँ होइन,
एकचोटि
सुपुष्प भट्ट।
ए सुपुष्प भट्ट,
सुपुष्पा भट्ट, उसको छोरी हो कि क्या हो?
पहिला पनि खेल्नु भएको छ उहाँ फिल्महरूमा, हाइटी हुनुहुन्छ नि, हाइटी हुनुहुन्छ, एक्सन फिल्ममा बढी खेल्नुहुन्छ उहाँ चाहिँ।
सुपुष्पा, उहाँ एक्सन फिल्ममा खेल्नुहुन्छ, उहाँलाई पनि शुभकामना छ, अग्रिम बधाई छ। यो फिल्म राम्रो होस्, बवाल कमाई गरोस् र राम नाम सत्य होले इतिहासका सबै रेकर्डहरू तोडोस्, हामीले भन्ने त यही
अनि जस्तै अब सुनिल थापा पनि त्यसमा खेल्नु भएको छ होइन, सुनिल थापाको अभिनय हेर्दाखेरि चाहिँ हामी पहिलेदेखि नै उहाँको फ्यान हौँ होइन, एकदम राम्रो अभिनय गर्नुहुन्छ, भिलेनको रोलमा चाहिँ उहाँले राम्रै भूमिका निभाउनु भएको हुन्छ होइन, दर्शकले रुचाउनु भएको छ।
हो।
अब के थाहा यो अन्तिम फिल्म हो उहाँको होइन, चल्ने नचल्ने के छ?
त्यही त, उहाँको ट्रिब्युटको लागि पनि, उहाँको श्रद्धाञ्जलीको लागि पनि यो फिल्म हेर्न धेरै दर्शक हलमा जान्छन् जस्तो लाग्छ। जस्तो श्रीकृष्ण श्रेष्ठ
कोहिनुर पनि त्यस्तै भएको थियो होइन।
बित्दाखेरि एकदमै धेरै मान्छे गएर हेरिदिएका थिए। अनि यसमा सुनिल थापाको रहस्य पनि छ जीवनको, उहाँ आफै हो त्यो मर्ने सिन चाहिँ खासमा नक्कली सिन खिच्ने हो।
फेरि मर्ने सिन चाहिँ कसरी गर्नुभएछ खासमा
अब धेरै फिल्ममा उहाँ बित्नु भएको थियो, मर्नु भएको थियो, एक दिन साँच्चै बित्नुभयो। उहाँले चाहिँ मरिसकेको सिन खिचेको हो, तर चितामा जलाउने सिन चाहिँ आइतबार खिच्ने भने आइतबारै आएर आफै रियलमै चितामा जल्नु पर्यो क्या।
रियलमै होइन?
हो, रियलमै त्यस्तो भयो त, रिलमा मात्रै होइन रियलमै हो। त्यसलाई सायद भिजुअलाइजेसन उहाँहरूले गर्नुभएको छ जस्तो लाग्छ।
होइन, मान्छेको निधन भयो भने चाहिँ, कलाकारको निधन भयो भने त्यो फिल्म चलिदिन्छ फेरि के।
अब त्यस्तो भन्दैमा निधन होस् भनेर त्यस्तो घटिया परिकल्पना पनि त गर्नु भएन, कसैको मृत्युको कामना पनि गर्नु भएन नि त।
नै सुनिल थापाको त्यस्तै हो भनेर
त्यो एउटा संयोग हो, दुःखद कुरा हो, तर अब त्यसले प्लस पोइन्ट पनि ल्याउन सक्छ।
तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ अब यो फिल्म चाहिँ राम नाम सत्य हेर्नको लागि चाहिँ होइन?
I am very excited. म एकदमै एक्साइटेड छु, हेर्ने हो। र मलाई यो टिमले अप्रोच पनि केही समय अगाडि गरेको छ।
ए, फर्स्ट सो नै हेर्नुहुन्छ होइन?
म फर्स्ट सो नै के कसो हुन्छ, मेडम मेड हुन्छ, अब प्रिमियर भनौँ न, हामी अब प्रिमियर हेर्नेवाला पो पर्छौँ होला।
तपाईँलाई पनि बोलाउनुहुन्छ होला सायद प्रिमियरमा होइन?
त्यही होला।
हस्, thank you so much sir,
ल, धेरै धेरै धन्यवाद। राम नाम सत्य हो भन्ने मुभी रिलिज हुँदैछ, सबैजना एक्साइटेड भएर बस्नु भएको छ। हामी पनि जान्छौँ, हेर्छौँ, मनोरञ्जन गर्छौँ। विराज भट्ट र इन्टायर टिमलाई अग्रिम शुभकामना, बधाई। र सुनिल थापाज्यू उहाँ श्रद्धेय एक्टर हुनुहुन्छ, उहाँप्रति पनि हार्दिक श्रद्धा सुमन। Thank you.
thank you so much.